ल फाइनली नेपाल सरकारले पनि आफ्नो राष्ट्रिय फल चाहिँ आज घोषणा गरेको छ। राष्ट्रिय फल सुन्तलालाई आज मान्यता दिएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले चाहिँ यो निर्णय गरेको छ। हुन त यसको सुरुवात चाहिँ 2075 सालदेखि भइसकेको थियो, तर विभिन्न कारणहरूले गर्दा चाहिँ यसमा टुङ्गो लगाउन सकिएको थिएन र अहिलेसम्म यो हुन सकेको थिएन, तर आज चाहिँ भएको छ। सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिएको छ। जस्तै हुन्छ नि अब पडोसी मुल्क इन्डियामा पनि म्याङ्गो रहेको छ, युकेमा एप्पल, युएसमा चाहिँ अमेरिकन ब्लुबेरी जस्ता फलहरूलाई चाहिँ राष्ट्रिय फलको उपाधि दिएको छ र त्यसलाई मान्यता दिएको छ। तर नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि यो सम्भव हुन सकेको थिएन, तर आज भएको छ। र यसको खेती भनौँ भने नेपालमा चाहिँ लगभग 1,98,000 हेक्टर यसको खेती गर्ने जग्गा रहेको छ। साथसाथै 66वटा जिल्लामा यसको खेती हुन्छ भने 45वटा जिल्लामा व्यावसायिक खेती गर्ने गरिन्छ। यसको उत्पादन 17,77,000 टन रहेको छ र यसको विभिन्न खेतीहरू हुँदै गर्दा र अहिले तपाईँ पनि हेर्न सक्नुहुन्छ कि विभिन्न देशहरूमा चाहिँ नेपालको सुन्तला पुगेको छ र जुन हिसाबले होस् तर व्यावसायिक तरिकाले पुगेको छ। र अब राष्ट्रिय फलको मान्यता दिइसकेपछि यसको चाहिँ अनेकौँ फाइदाहरू हुनेछ व्यवसायीहरूलाई पनि र देशलाई पनि, किनभने हाम्रो राष्ट्रिय फल छ र हाम्रो राष्ट्रिय फललाई एउटा पहिचान दिएर चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा ल्याउन सक्यो भने राम्रो उपलब्धि गर्न सकिन्छ। नेपालको किसानहरूको लागि पनि राम्रै हुनेछ। र तपाईँलाई के लाग्छ, सुन्तलालाई राष्ट्रिय फल बनाउनुको उचित हो कि होइन? र मलाई त लाग्छ ठिकै छ, किनभने विभिन्न जिल्लामा यसको खेती पर्याप्त छ, नेपालमा राम्रो पनि छ। हस्त।